मेसिन भयो भने आधुनिक
यहाँहरूलाई आजको भिडियो काठमाडौँ तराई द्रुत मार्गको बकैया गाउँपालिका वार्ड नम्बर 7 क्षेत्रमा भइरहेका सडक पूर्वाधार तथा पुलहरूको विकासको बारेमा रहनेछ।
मेसिनबाट चाहिँ यो सहज गर्न चाहिँ देखिराख्नु भएको छ यो
यात्रा क्रमशः बकैयाको राजदमारबाट सुरु भई अहिले वडा नम्बर 7 को अधेरीसम्मको भिडियो राख्दैछु।
यहीँनिर
हर्दा गाउँको पुल अनि गाउँ क्षेत्रबाट अधेरीमा भइरहेको पुलहरूको विकास संरचनाको आजको जानकारीमूलक भिडियो रहनेछ।
यति ठुलो हेभी इक्विपमेन्ट पनि अब यो बाटो चाहिँ अब यो गडरलाई फिटिङ गर्ने काम हो।
सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। काठमाडौँ तराई फास्ट्यागको आज एपिसोड 61 सम्म आइपुग्दा बकैया गाउँपालिका भित्रको पूर्वाधार विकासमा जोड्दैछु। आजको यात्रा भने बकैया वार्ड नम्बर 7 अधेरीसम्म रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला।
अँधेरी मैमाछातर्फ जाँदैछु। अब यहाँनिर देख्नुहुन्छ यो फास्ट्याग अन्तर्गतको यो सर्भिस रोड हो। अब यहाँबाट यता गाउँ जाने बाटो छ, यो पनि त्यही फास्ट्याग अन्तर्गतकै पर्दछ। त्यहाँसम्म चाहिँ कालोपत्रे भएको छ। अब यहाँ यतापट्टिको भागमा चाहिँ अब सर्भिस रोड अब भएर पनि यहाँनिर कालोपत्रे हुन बाँकी अवस्था हो। अब अहिले तपाईँले देख्न सक्नुहुन्छ माथिपट्टि अब बायो इन्जिनियरिङ अब यो ग्रास ग्रिनरी बनाउने कामहरू भइरहेछ। अनि त्यो बिरुवा जुन लगाइएको छ त्यो पलाइसकेको छ, पातहरू निकै राम्ररी सेट भएको अवस्था हो। अब हामी यहाँ एउटा डाइभर्सन बन्दै थियो अघिल्लो भिडियोमा, अब यहाँ ढलान हुँदै थियो त्यो बेला। अहिले देख्नुहुन्छ यहाँ भइसकेको अवस्था हो यो बोक्सी खोला भन्ने ठाउँनिर। यो किसिमको चाहिँ एउटा पुल चाहिँ बनिसकेको छ यो। त्यहाँबाट हामी अलि अगाडि जान्छौँ। अब यस्तो छ यी, यहाँनिर लेखेको पनि छ ब्रिज नम्बर 12 छ यो। रिभर नेम चाहिँ बोक्सी खोला भनेर लेखिएको छ। स्प्यान 60 mm को छ यो बोक्सी खोलाको पुल। ल यहाँबाट माथि आइयो। अब यो पहिला जस्तो थियो त्यस्तै अवस्थामा रहेछ है। तपाईँलाई अघिल्ला भिडियोमा पनि देखाएको थिएँ, अब अहिले पनि पुरानै भिडियो भन्नुहुन्छ होला। अब त्यो नयाँ भिडियो हो यो। कतिपय साथीलाई मैले भिडियो राखिरहँदाखेरि अब पुरानै भिडियो भन्नुहुन्छ, अहिले कामै भइरहेको छैन, पुरानै भिडियोमा पनि यही छ, अहिले पनि नयाँ पनि त्यही नै हो। यो बोक्सी खोलाको पुल चाहिँ बनेको छ। अब यो माथिपट्टिको चाहिँ पिच बेसको काम चाहिँ भएको थियो, अब त्यति नै अवस्थामा चाहिँ अहिलेको छ। अब कालोपत्रे भनेको केही भाग चाहिँ निजगढतर्फ अलिकति भएको रहेछ। अब अलिकति राजदमारको चाहिँ भागमा चाहिँ नमुना पिच चाहिँ एक दुई किलोमिटर भएको छ, त्यति नै हो। कालोपत्रे सुरु भएको छैन, यसको पिच बेस चाहिँ बनाउने काम चाहिँ भएको हो। अब यसमा डिभाइडरहरू लगाउन बाँकी नै छ। यो अब यसको चाहिँ यो ढलको चाहिँ चेम्बरहरू अब अझै राख्न बाँकी छ। अब धेरै नै काम छ, त्यसपछि बल्ल यसको कालोपत्रे हुने होला। बल्ल शीतल फिलिङ भयो अहिले बादल लागेको हुनाले। निकै नै गर्मी छ आजको दिन। त्यही माथि यो तराई क्षेत्र हो, यहाँनिर हिँडिरहँदा अत्यन्तै गर्मी फिल भइरहेछ यो बाटोमा। ल यहाँनिर रोड प्रोजेक्ट यहाँनिर बोर्ड राखिएको छ। यहाँबाट अर्को प्याकेज सुरु हुन्छ। कुमार रोशन जिएनले चाहिँ गरेको छ यो ठेकदार।
एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई काठमाडौँ तराई द्रुत मार्गको नयाँ एपिसोड, नयाँ भिडियो सामग्री, नयाँ अपडेट लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला।
अहिले चाहिँ हामी यो हर्दा खोला पछाडिको सेक्टर हो यो। अब अर्को प्याकेजमा हामी आइपुगेका छौँ। यो यहाँनिर चाहिँ यसरी विशाल क्रेनबाट चाहिँ अब यहाँ पुल कलभर्ट निर्माण कार्य भएको हामी देख्छौँ। अब यो अँधेरी मैमाछा हुँदै अब यो यसरी निर्माण कार्य हुँदै आइरहेको थियो। यहाँनिर त्यस्तै ठुल्ठुला 3-4वटा कलभर्टहरू पर्दछ। त्यो मध्येको यहाँ चाहिँ अब यो अन्तिम चाहिँ भनौँ यो सानो साइजको चाहिँ कलभर्टहरू मध्येमा पर्दछ यो। अब यहाँ यसरी यो विशाल यो क्रेन मेसिनबाट, यो आधुनिक मेसिनबाट यसलाई चाहिँ गडरहरू राख्ने काम भएको छ र गडर चाहिँ दुवै लेनको चाहिँ दुवैपट्टि साइडबाट राखेर पनि यसको यतापट्टि साइडमा एउटापट्टि लेनको साइडमा ढलानको काम पनि भइसकेको छ।
यस्तो छ यो विशाल मेसिन। यो काम गर्नलाई चाहिँ अब मेसिन, आधुनिक मेसिन भयो भने आधुनिक युग भनौँ, यस्ता मेसिनबाट चाहिँ निर्माण कार्य सहजै रूपबाट गर्न सकिँदो रहेछ भन्ने यो एउटा उदाहरण हो। यो काठमाडौँ तराई द्रुत मार्गकोमा पर्ने यो चाहिँ कलभर्टहरू, पुलहरू निर्माण गर्दाखेरि।
ल म चाहिँ यहाँ छु है। यो चाहिँ गडर लन्चिङ मेसिन हो। पछाडि तपाईँले र यहाँबाट म अगाडि बढ्दैछु।
ल अहिले चाहिँ हामी यो काठमाडौँ तराई फास्ट ट्र्याकको चाहिँ यो प्याकेज नम्बर 4 मा रहेका छौँ।
यो चाहिँ ठाउँ
अब यहाँनिर अधेरी मैमाछा नजिकै रहेको क्षेत्र हो यो।
अधेरीको यो चाहिँ म तपाईँलाई यताको दृश्य देखाइरहेको
अब यहाँ देख्नुहुन्छ यो कभर, यो कलभर्टमा चाहिँ अब यो विशाल यो हेभी मेसिन, आधुनिक यो क्रेन मेसिनबाट चाहिँ यो गडर लन्चिङ गरिसकिएको छ। एकपट्टि साइडमा त ढलानको कार्य पनि सम्पन्न भइसकेको छ। अब अर्कोपट्टि साइडमा चाहिँ ढलान हुन बाँकी रहेको अवस्था हो। अब यसरी यो अधेरी मैमाछा हुँदै यसरी यो मेसिनबाट चाहिँ गडरहरू राख्ने कामहरू हुँदै आइरहेको अवस्था हो। यसरी अब यहाँ हामी देख्छौँ हर्दा खोलामाथि चाहिँ अब बाँकी छ। हर्दा खोलामा पनि यही किसिमले चाहिँ कामहरू होला। अब त्यहाँ यसरी हुँदै गइरहेको अवस्था हो यो क्षेत्रमा।
यतापट्टि तपाईँले देखिराख्नु भएको छ यो विशाल
यहीँनिर हामी देख्छौँ यस्तो सोइल स्टेबलाइजेसनको कामहरू भएको छ। अब यो यसरी यो माथिको चाहिँ पहाडलाई काटेर अब बिरुवाहरू लाउने काम पनि भएको छ, बाबियोहरू लगाइएको छ। अनि बिचमा चाहिँ अब खण्ड खण्ड बनाएर स्टेप स्टेप डिजाइनबाट स्लोपिङ मोडलबाट चाहिँ अब यसको ल्यान्डस्लाइडलाई रोक्ने कामको लागि यस्तो किसिमको प्रविधि अप्नाइएको छ। र यहाँ चाहिँ बिरुवाहरू पनि उम्रिसकेका छन्, बाबियो लगायतका अन्य प्रजातिका बिरुवाहरू। भने यतापट्टि साइडमा पनि यस्तो काँसगारी भइसकेको छ दुवै साइडमा। अब यो किसिमले चाहिँ सोइल इरोजनलाई रोक्नको कामहरू यो बायो इन्जिनियरिङ यो किसिमको प्रविधिहरू अप्नाइएको देखिन्छ। अब देख्नुहुन्छ यहाँनिर चाहिँ यो क्रेनको मेसिन हो, यति ठुलो हेभी इक्विपमेन्ट छ। अब योबाट चाहिँ अब यो गडरलाई फिटिङ गर्ने काम हो, सजिलैसँग राख्ने काम गर्छ। अब यो नेपालमा यस्तो मेसिन त छैन, यो चाइनाको कम्पनीले अब यो काम यहाँ गरिरहेछ। अब यस्ता मेसिनबाट चाहिँ यहाँनिर पुल बनाउने कामहरू हुँदो रहेछ।
यो चाहिँ अगाडिसम्म चाहिँ प्याकेज नम्बर 4 हो, हुँदै हुँदै अगाडि बढेको छ, जुन चाहिँ काठमाडौँ तराई नेसनल फास्ट ट्र्याकको यात्रामा।
यस्तो छ यहाँको माटो, ल हेर्नु, त्यो बालुवै बालुवा, सेतो टाइपको। यस्तो देखिन्छ यो क्रेन मेसिन। अहिले रोकिराखेको अवस्था हो, काम सकिएर अब अगाडि बढ्छौँ। अँधेरीको यहाँ गाउँ छ, यहाँ कहाँनिर हो? अब यहाँनिर हेरौँ अर्को पुल पनि हो यो। यसको चाहिँ निर्माण कार्य लगभग अब सम्पन्न भइसकेको अवस्था हो। अब अघिको देखाइएको चाहिँ अब विशाल चाहिँ क्रेनको मेसिनबाट यसको गडर लन्चिङ गरेर पनि अब यसको ढलान चाहिँ काम सम्पन्न भएको छ। हामी देख्छौँ यो किसिमले चाहिँ यो लामो चाहिँ अब यो पुल भनौँ अथवा यसलाई चाहिँ कलभर्ट भन्दा पनि अब यो पुलै हो, यति लामो छ। यो किसिमले चाहिँ ढल।
दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै काठमाडौँ तराई द्रुत मार्गको अर्को नयाँ एपिसोड अर्को एपिसोडमा भेट्नेछु। तबसम्मलाई बिदा चाहन्छु। च्यानलमा जोडिँदै गर्नुहोला।